हेलो एभ्रिवान, सो आज चाहिँ हामी बुझ्छौँ डिटर्मिनिस्टिक फाइनाइट अटोमेटाको बारेमा। सुरुमा डिटर्मिनिस्टिक फाइनाइट अटोमेटाको बारेमा बुझ्नु पहिला हामीले चाहिँ अटोमेटाको बारेमा बुझ्नुपर्छ। अनि अटोमेटा बुझ्न भन्दा पहिला यहाँ एउटा केही टर्म्सहरू छन्, यसलाई बुझौँ, त्यसपछि अटोमेटालाई बुझौँ, त्यसपछि डिटर्मिनिस्टिक फाइनाइट अटोमेटालाई बुझौँ। ल, सिम्बोल भनेर छ यहाँ। सिम्बोल भनेको जेनरली कलेक्सन अफ जस्तै एदेखि जेड अथवा जिरोदेखि नाइन अथवा अरू कुनै एउटा साइनहरू भयो होइन, त्यस्तो कलेक्सनलाई चाहिँ के भन्ने भयो त हामीले सिम्बोल भन्ने भयो। अब अल्फाबेट भनेको कस्तो त भन्दाखेरि कलेक्सन अफ सिम्बोल। यहाँ दिएको पोसिबल सिम्बोलबाट कुनै दुईटा अथवा तिनवटा सिम्बोललाई चाहिँ मैले कलेक्ट गरेर एकै ठाउँ लेखेँ भने त्यसलाई चाहिँ अल्फाबेट भन्ने भयो। त्यसको साइन चाहिँ यस्तो सिग्माको जस्तो साइन हुन्छ होइन। अनि अर्को भनेको स्ट्रिङ भयो। जस्तै ए कमा बीबाट मैले के के फर्म गर्न सक्छु त कलेक्सन, यसलाई ए कमा बीलाई कलेक्ट गरेर एकै ठाउँमा कम्बाइन गरेर के के फर्म गर्न सक्छु त, त्यसलाई चाहिँ हामीले के भन्छ स्ट्रिङ भनेको कलेक्सन अफ अल्फाबेट भयो। जस्तै ए ए फर्म गर्न सकेँ, ए बी फर्म गर्न सकेँ, बी ए फर्म गर्न सकेँ, बी बी फर्म गर्न सकेँ, अथवा ए ए ए फर्म गर्न सकेँ, बी ए ए फर्म गर्न सकेँ। त्यसरी इन्फाइनाइटली चाहिँ कलेक्सनहरू बनाउन सकिन्छ होइन। अब ल्याङ्ग्वेज भनेको त के त भन्दाखेरि जस्तै यहाँ स्ट्रिङ छ नि, ए कमा ए ए भन्ने एउटा स्ट्रिङ भयो, एबी भन्ने एउटा स्ट्रिङ भयो, यस्तै जति पनि स्ट्रिङ हुन्छ नि सबैलाई कलेक्ट गरेर एकै ठाउँ राख्यो भने चाहिँ त्यसलाई चाहिँ ल्याङ्ग्वेज भन्ने भयो होइन। अब अर्को कन्सेप्ट छ फाइनाइट स्ट्रिङ कलेक्सन र इन्फाइनाइट स्ट्रिङ कलेक्सन भनेर छ है त। फाइनाइट स्ट्रिङ कलेक्सन भनेको कस्तो भन्दाखेरि जसको चाहिँ स्ट्रिङको कलेक्सन चाहिँ एकदम फाइनाइट हुन्छ, यतिभित्र सकिन्छ भन्ने टाइपको एउटा लिमिट हुन्छ नि, त्यसलाई चाहिँ फाइनाइट स्ट्रिङ भनेको। जस्तै ए कमा बीबाट तिमीले चाहिँ ल्याङ्ग्वेज फर्म गर्न पर्यो जसको स्ट्रिङको लेन्थ कति हुन्छ, 2 हुन्छ भनेर भनौँ होइन। यस्तो बेलामा ए कमा बीबाट दुईवटा प्लेसमा, दुईवटा यस्तो दुईवटा प्लेसमा मात्र कम्बिनेसन गराउँदाखेरि के के बन्न सक्छ, A comma A, A comma B, B comma A, B comma B, यहाँभन्दा अरू पोसिबल प्लेसेस त छँदै छैन होइन। भनेको यो चाहिँ के हो त फाइनाइट भयो। अब जस्तै अर्को के भन्छ स्ट्रिङ कन्टेनिङ ए अरे, ए कन्टेन गरेको स्ट्रिङ बनाऊ, त्यो त के हुनसक्यो, ए हुनसक्यो, ए ए हुनसक्यो, ए बी हुनसक्यो, अनि A comma A comma A A A A A infinitely जान सक्यो नि त। यसलाई चाहिँ हामी चाहिँ इन्फाइनाइट स्ट्रिङ कलेक्सन भनेर बुझिन्छ। अब यो सबै टर्मिनोलोजिजहरू त बुझ्यौँ। अब अटोमेटा भनेको के हो, कहाँ परेको हुन्छ भनेर बुझौँ। त्यसपछि डिटर्मिनिस्टिक फाइनाइट अटोमेटामा जाँदाखेरि मैले फरक फरक टर्महरू भनिरहेको हुन्छु, त्यति बेला चाहिँ तपाईँले ठ्याक्क रिलेट गर्न पाउनुहुन्छ क्या। अब अटोमेटाको आवश्यकता किन पर्यो त भनेर बुझौँ है त। जस्तै यहाँ एए एबी बिए बिबी भन्ने यो के एउटा ल्याङ्ग्वेज हो नि, कलेक्सन अफ स्ट्रिङ हो। यो ल्याङ्ग्वेजमा ए ए ए पर्छ त पर्दैन नि त, किनकि यसको यति नै हो टोटल कम्बिनेसन हुन सक्ने। अब ए ए ए पर्छ कि पर्दैन भनेर केले फाइन्ड गर्छ, केले हेल्प गर्छ डिटरमाइन गर्न भन्दाखेरि अटोमेटाले गर्छ। सो अटोमेटाको काम के हो त भन्दाखेरि कुनै एउटा गिभन स्ट्रिङ चाहिँ पार्टिकुलर ल्याङ्ग्वेजमा चाहिँ एक्जिस्ट गर्छ या गर्दैन भनेर चाहिँ थम्माउने काम चाहिँ कसले गर्छ त हाम्रो चाहिँ अटोमेटाको काम हो कि। अब जस्तै यसमा स्ट्रिङ कन्टेनिङ ए भनेछ नि, ए कन्टेनिङ गरेको स्ट्रिङको कलेक्सन गराउँदाखेरि यस्तो हाम्रो कलेक्सन। अब यसमा यदि कोही युजरले बी भनेर इनपुट दियो भने बी त यहाँ त लाइ गर्दैन नि त, बी मात्र के, बी मात्र दियो भने त यहाँ त लाइ गर्ने भएन नि त। अब यो बी पर्दैन है यो ल्याङ्ग्वेजमा भनेर कसले भनिदिन्छ भन्दाखेरि अटोमेटाले पर्छ। अब यसको रियल लाइफ इक्जाम्पल हेरौँ कहाँ प्रयोगमा आउँछ त अटोमेटाको कन्सेप्ट भनेर। जस्तै हामीले प्रोग्राम लेख्न बस्यौँ, सी प्रोग्राम लेख्न बस्यौँ। अब कहिलेकाहीँ फास्ट टाइप गर्दाखेरि के भयो त भन्दाखेरि प्रिन्ट एफ लेख्ने ठाउँमा मैले के लेखिदिएँ, प्रिन्ट लेखिदिएँ। अब प्रिन्ट भन्ने त सिन्ट्याक्स त हाम्रो सी ल्याङ्ग्वेजमा त छैन नि त। अब इरर थ्रो गर्न पऱ्यो कम्पाइलरले। अब यो प्रिन्ट छैन भनेर डिटेक्ट गर्ने कसले हो त भन्दाखेरि यही अटोमेटाले हो के। भनेको प्रिन्ट भन्ने सिन्ट्याक्स चाहिँ सी ल्याङ्ग्वेजमा छैन है भनेर चाहिँ भनिदिने काम अटोमेटाले गर्ने भयो। सो अटोमेटालाई के भनेर बुझ्न सकिन्छ भन्दाखेरि is a method अथवा कुनै एउटा डिभाइस अथवा केही खालको टेक्नोलोजी हो which determine if a string lies in a particular language or not होइन। जेनरली यसलाई चाहिँ कम्पाइलरमा प्रयोग गरेको हुन्छ, जस्तै सीको कम्पाइलर, सी प्लस प्लसको कम्पाइलरहरूमा चाहिँ प्रयोग गरिरहेको हुन्छौँ। अब हामीले अटोमेटा पनि बुझ्यौँ। अब बुझौँ डिटर्मिनिस्टिक फाइनाइट अटोमेटा भनेको के हो भनेर। डिटर्मिनिस्टिक फाइनाइट अटोमेटा भनेको कस्तो हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ अल्फाबेट दिएको हुन्छ, प्रत्येक अल्फाबेटको लागि चाहिँ एकवटा ट्रान्जिसन बनाउनु पर्छ, अनि त्यो ट्रान्जिसन चाहिँ के हुनपर्छ त एकदम युनिक हुनपर्छ। अब यसलाई चाहिँ अब मैले भनिराख्दा चाहिँ भिजुअलाइज गर्न नसक्नु भयो होला। अब हामी नेक्स्ट पेजमा जाँदा चाहिँ यसलाई चाहिँ डिटर्मिनिस्टिक फाइनाइट अटोमेटालाई चाहिँ विस्तृत रूपमा बुझ्नेछौँ है त। अब बुझौँ डिएफएमा प्रयोग हुने सिम्बल्सहरू है त। जस्तै यो भनेको क्यू हो, सेट अफ स्टेट। अब यो सेट अफ स्टेट भनेको कस्तो त भन्दाखेरि यसको बारेमा चाहिँ अलि अलि एकछिनमा पढ्ने है त। क्यु not भनेको इनिसियल स्टेट होइन, अनि इनिसियल स्टेट जहिले पनि के हुन्छ, एउटा मात्र हुन्छ। अनि एफ भनेको फाइनल स्टेट, फाइनल स्टेट भनेको मिनिमममा एउटा अथवा एउटा भन्दा बेसी पनि हुन पायो है त फाइनल स्टेट। अनि यो समेसन भनेको त अल्फाबेट नै भइहाल्यो। यो चाहिँ एउटा ट्रान्जिसन फङ्सन भनेर छ, ट्रान्जिसन फङ्सन यस्तो हुन्छ भनेर याद गर्नु। यो एउटा अहिले इक्जाम्पल हेर्दा बित्तिकै यो तपाईँले ठ्याक्कै अनि बुझिहाल्नुहुन्छ। अब जस्तै यस्तो फिगर आयो भने, जस्तै यताबाट यसरी एउटा एरो आयो अनि यसमा चाहिँ एउटा मात्र गोलो सर्कल छ भने चाहिँ त्यसलाई हामीले के भन्छ, इनिसियल स्टेट। यहाँबाट चाहिँ हाम्रो चाहिँ के हुने भयो त, सुरु हुने भयो है त। यदि दुईवटा सर्कलले चाहिँ इन्क्लोज गरे भने यसलाई चाहिँ फाइनल स्टेट भनिन्छ। अब जहिले पनि फाइनाइट अटोमेटा बनाउँदाखेरि कस्तो हुन पर्यो त भन्दाखेरि, जस्तै यो फिगरमा यताबाट एरो आयो अनि एउटा मात्र सर्कल छ भनेको यो के हो त, इनिसियल स्टेट। अब यहाँ यो दुईवटा सर्कल यसमा छैन भनेपछि यो अहिले फाइनल स्टेट होइन, यो फाइनल स्टेट हो कि अरू कुनै स्टेट हो भनेर अहिले नहेरौँ। जस्तै यो क्यु नटदेखि क्यु वानमा ए सेयर भइरह, फेरि क्यु वानदेखि क्यु नटमा चाहिँ ए सेयर भयो। हामीले कहिले पनि दुईवटा स्टेटको बिचमा सेम भ्यालु चाहिँ कहिले पनि के नगर्ने त, ट्रान्जिट नगर्ने है। दुईवटा कन्जिक्युटिभ के लगातार आउने हुन्छ नि, कन्जिक्युटिभमा चाहिँ दुईवटा स्टेटको बिचमा चाहिँ सेम भ्यालु चाहिँ कहिले पनि सेयर नगर्ने। स्टेट भनेको यहाँ के भयो त, जस्तै क्यु not भन्ने एउटा स्टेट भयो, क्यु वान भन्ने एउटा स्टेट भयो है त। अब हेरौँ कस्तो कस्तो खालको ट्रान्जिसन पोसिबल छ त डिएफएमा होइन। जस्तै यो भनेको के भयो त, इनिसियल स्टेट भयो। अब ए मैले इनपुट दिँदाखेरि क्यु not चाहिँ ट्रान्जिट भएर क्यु वानमा जान्छ अरे भनेको कहाँ कहाँ जान सक्छ त, कुनै पनि एउटा पार्टिकुलर इनपुट दिँदाखेरि कहाँ कहाँ जान सकिन्छ, कुन कुन ठाउँसम्म जान सकिन्छ भन्ने कुरा चाहिँ बुझौँ है त। यो भनेको के भयो त, एउटा फाइनल स्टेटमा पुग्यो होइन। ए इनपुट दिँदाखेरि क्यु नटलाई फाइनल स्टेटमा पुग्यो। अब अर्को छ ए इनपुट दिँदाखेरि क्यु वानमा पुग्यो भनेको यसलाई चाहिँ हामीले चाहिँ डेड स्टेट भनिन्छ। डेड स्टेट भनेको कस्तो भन्दाखेरि कुनै पनि एउटा इनपुट दिँदाखेरि त्यो इनपुट दिएर ट्रान्जिसन हुँदाखेरि फाइनल स्टेटमा पुगेन भने त्यसलाई चाहिँ डेड स्टेट भनिन्छ। फाइनल स्टेटमा पुगेन भन्नुको मतलब यदि यहाँ दुईवटा सर्कल आएको भए चाहिँ यो फाइनल स्टेटमा पुग्थ्यो। अब यो एउटा मात्र सर्कल छ, यो कहीँ पनि गएन कि यो दुईवटा गोलोवालासम्म गएको भए चाहिँ फाइनल स्टेटसम्म पुग्ने भएको थियो। अब यो कहीँ पनि गएन नि त्यसपछि त, त्यही भएर यो चाहिँ डेड स्टेट भयो। अब अर्को ठाउँ कहाँ जान सक्छ त भन्दाखेरि सेल्फ लुप, क्यु नटलाई ए दिँदाखेरि आफैमा आउन सक्छ होइन। अब यस सँगसँगै हामी के बुझौँ त भन्दाखेरि ट्रान्जिसन फङ्सन बुझौँ है त यो फिगरबाट। जस्तै ट्रान्जिसन फङ्सन यस्तो छ नि त होइन, क्यु इन्टु समेसन अनि यस्तो साइन अनि क्यु छ होइन। अब यो अलि भर्खरै याद नभए पनि अब यहाँ यो यति हेरेपछि बुझिहालिन्छ। जस्तै क्यु नटलाई ए भ्यालु दिँदाखेरि कहाँ पुगेछ त, क्यु वानमा पुगेछ नि। यसैलाई चाहिँ के भनिन्छ त, ट्रान्जिसन फङ्सन लेख्ने। जस्तै यहाँ मैले क्यु not लेखेँ अनि यहाँ चाहिँ माथि चाहिँ ए लेखेँ होइन। अब क्यु नटमा ए इनपुट दिँदाखेरि कहाँ पुगेछ त, क्यु वानमा पुगेछ नि। अब त्यही लेखेको यहाँ क्यु not भनेको क्यु भयो, यसलाई चाहिँ स्टेट भन्ने भयो। अनि ई भनेको के हो त, यो ई भनेको अल्फाबेट हो, यो त ए भनेको त अल्फाबेट हो नि त, अल्फाबेटमा गयो। अनि यो चाहिँ के भयो त, फेरि क्युमै गयो के भनेको क्यु नटले ए इनपुट आउँदा क्यु वानमा गयो नि। यसरी रिप्रेजेन्ट गरे हो, यो पनि बुझ्यो होइन। अब अर्को बुझौँ अटोमाटाले अब कसरी काम गर्छ त। अघि त बुझ्यौँ, जस्तै कुनै एउटा गिभन स्ट्रिङ दियो भने त्यो ल्याङ्ग्वेजमा पर्छ कि नै भनेर डिटरमाइन त गर्छ, तर यसले कसरी काम गर्छ बुझौँ है त। जस्तै मैले के भने string of length 2 with alphabet A comma B, A comma बीबाट दुईवटा प्लेससम्म कम्बिनेसन गराएर ए कमा बीको लेख्नु पर्यो भने होइन। अब यसको कम्बिनेसन के हुने भयो त, एए, एबी, बिए र बिबी भयो होइन। अब यसको डायग्राम चाहिँ यस्तो हुन्छ। अब यो डायग्राम अहिले सुरुमा कम्प्लेक्स लाग्ला, नबुझेला, अहिले यति मात्र बुझौँ कसरी काम गरिरहेको छ भनेर बुझौँ है त। कुनै पनि एउटा युजरले इनपुट दियो भने त्यो अटोमाटाले कसरी काम गर्छ भनेर बुझ्ने। जस्तै अब यसमा त मेरो त एए, एबी, बिए, बिबी यति हो टोटल कलेक्सन, यहाँभन्दा बेसी केही पनि हुन सक्दैन। यहाँभन्दा बाहिरी कुनै एउटा टर्म आयो भने त्यो चाहिँ यो ल्याङ्ग्वेजभित्र पर्दैन भनेर अटोमाटाले रिजल्ट दिनु पर्यो नि। अब कसरी दिन्छ त भनेर चाहिँ बुझौँ है त। जस्तै यदि मैले एएए भन्ने इनपुट दिएँ है त, अब सुरुमा यहाँ ए इनपुट दिएँ, क्यु नटले ए पाउँदा क्यु वानमा गयो, फेरि अर्को ए आयो है त, अर्को ए आयो। अब म कतिमा छु, क्यु वानमा छु। अब ए दिँदाखेरि क्यु वानले ए पाउँदा कतिमा गयो, क्यु टूमा गयो। फेरि हाम्रो कति छ, अझ एउटा ए छ।
अब क्यू टूले ए पाउँदा के गयो त? क्यू थ्रीमा गयो। अब हेरौँ त, हामी जब सबै हाम्रो इनपुट सक्यो नि, ए ए ए, यो लास्टको एमा पुग्दाखेरि हामी कहाँ पुग्यौँ त भन्दाखेरि क्यू थ्रीमा गएर रोकियौँ क्या हामी। अब क्यू थ्री हाम्रो फाइनल स्टेट हो त? होइन। कसरी होइन भन्दाखेरि फाइनल स्टेटमा जहिले पनि दुईवटा यसरी दुईवटा गोलो हुनुपर्छ है त। यो फाइनल स्टेट होइन भनेपछि के गर्छ त अटोमाटाले भन्दाखेरि एएए चाहिँ हाम्रो चाहिँ के गर्छ त, यो string of length 2 with alphabet A comma B भन्ने ल्याङ्ग्वेजमा चाहिँ पर्दैन भनेर डिटरमाइन गर्छ होइन। अब हामी नेक्स्ट भिडियोमा चाहिँ हामीले के बुझ्नेछौँ भन्दाखेरि फिगरहरू कसरी गराउने होइन। त्यहाँ चाहिँ एउटा यस्तो ट्रिक रहेको चाहिँ जुन चाहिँ तपाईँले कतै पनि पाउनुहुन्छ छैन, यो चाहिँ मैले सेल्फ डेभलप गरे हो। अब नेक्स्ट भिडियोमा चाहिँ हामीले चाहिँ अब फिगरहरू कसरी गराउने, कसरी डेभलप गर्ने भनेर बुझ्नेछौँ।